नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। साउन 28 गतेभित्र नेपाल फर्कने कांग्रेस पूर्व सभापति शेरबहादुर देउवाले सरकारलाई गराए जानकारी। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई जेठ 28 गते इमेल मार्फत पत्राचार गर्दै देउवा दम्पतिले 2 महिनाभित्र नेपाल फर्केर विभागको अनुसन्धानमा सदाशयतापूर्वक सहयोग गर्न तत्पर रहेको पनि प्रश्न पारे। स्वास्थ्य उपचारका क्रममा रहेको अवस्थामा आफूहरूलाई नेपाल प्रवेश गर्न कठिनाई हुने अवस्था नबनाइदिन अनुरोध। राहदानी छपाईमा भ्रष्टाचारजन्य कसुर गरेको आरोपमा पक्राउ परेका राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसीलाई 4 दिन थुनामा राख्न विशेष अदालतको अनुमति। अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्यहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासले सोमबारदेखि लागू हुने गरी थुनामा राख्न अनुमति दियो। प्रधानमन्त्रीको अभिव्यक्तिबारे आज पनि विपक्षीले खोजे जवाफ। सदनमा आएर प्रधानमन्त्रीले अभिव्यक्ति नसच्याए आन्दोलनको स्वरूप फेर्ने नेकपा सांसद प्रमेश हमालको चेतावनी। अभिव्यक्ति रेकर्डबाट हटाउनुपर्ने माग। अभिव्यक्ति बारेमा छिनोफानो गर्न कांग्रेस सांसद रेखा यादवको पनि प्रस्ताव। सदनमा नियम नै मिच्ने हो भने गोप्य मतदान गर्न आग्रह। सुकुम्बासी समस्या समाधान गर्न श्रम संस्कृतिका अध्यक्ष हर्कराज राईको माग। सप्तरीको राजविराज र सुनसरी रामधुनीमा लामो समयदेखि बसोबास गर्दै आएकाहरूले धनी पूजा नपाएको भन्दै असन्तुष्टि व्यक्त। सीमा क्षेत्रमा हुने डुबान, भूमिहीनका समस्या र माइती घरमा जारी आन्दोलनका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण। एमाले प्रमुख सचेतक ऐन महरद्वारा अर्थमन्त्री स्वर्णिम वाग्लेको आलोचना। अर्थमन्त्री प्रतिपक्षीहरूलाई अपमान गर्ने गरिकन प्रस्तुत भइरहेको आरोप। बजेट हावादारी रहेको भन्दै जनताको चाहना अनुसार काम गर्न नसक्ने टिप्पणी। अर्थमन्त्रीमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्नेमा जोड। अर्थमन्त्रीलाई 35 वर्षका काण्डको फाइल खोल्न चुनौती। रासोपा नेता शैलेश सिंहमाथि धनगढीमा भएको साङ्घातिक आक्रमणप्रति एमाले प्रमुख सचेतक ऐन महरद्वारा सरकारको ध्यानाकर्षण। नेता सिंहमाथि आक्रमण गर्नेहरूलाई तत्काल पक्राउ गरी कारवाही गर्न सरकारसँग माग। आक्रमणकारीहरूले सिंहका ल्यापटप, मोबाइल, घडी, सिक्री लगायतका बहुमूल्य सामान समेत लुटेको जानकारी। नयाँ सवारी दर्ता रोकिँदा यातायात व्यवसायी समस्यामा परेको भन्दै नयाँ सवारी दर्ता रोक्ने सरकारको निर्णयप्रति रासोपा सांसद धनेन्द्र कार्कीको असन्तुष्टि। पुराना सवारी विस्थापन गर्नुपर्ने समयमा नयाँ दर्ता रोकिएको टिप्पणी। तत्काल नयाँ सवारी दर्ता खोल्न सरकारसँग माग। यातायात मन्त्रालय हटाइएकोमा पनि आपत्ति। ललितपुरका 45 किलोमिटर सडकको मापदण्ड परिवर्तन गर्दा स्थानीय बासिन्दाले सम्पत्तिको उपभोग गर्न नपाएको भन्दै मन्त्रीपरिषदबाट मापदण्ड फिर्ता गर्न रासोपा सांसद जगदीश खरेलको माग। संविधानले सम्पत्तिको हकको व्यवस्था गरे पनि 62 मिटरको सडक मापदण्डले सयौं वर्षदेखि बस्दै आएका बासिन्दालाई समस्यामा पारेको तर्क। नेकपा सांसद परशुराम तामाङले अर्थ मन्त्रालयको विद्यमान संरचनामा व्यापक सुधारको आवश्यकता औल्याए। अर्थ मन्त्रालय अन्तर्गत एमसीसीका लागि विनियोजित बजेटप्रति असहमति प्रकट। बजेटको आकार र खर्चको संरचनामाथि प्रश्न उठाउँदै प्रशासनिक खर्च कुल बजेटको 50% पुग्नु अर्थतन्त्रका लागि गम्भीर चुनौती बनेको जिकिर। नेपाली चिया निर्यातमा देखिएको समस्या समाधानका लागि सरकार गम्भीर नभएको कांग्रेस सचेतक निष्कल राईको आरोप। समस्या समाधानका लागि नेपाल र भारतबीच G2G तहमा संवाद आवश्यक रहेकोमा जोड। नेपालमै चियाको परीक्षण केन्द्र स्थापना गर्नुपर्ने माग। चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले विदेश मन्त्री वाङ यीसँगको द्विपक्षीय भेटवार्तामा लिपुलेकबारे भारत चीन बीचको सम्झौताबारेमा राखे चासो। दुवै देशलाई कूटनीतिक नोट पठाएको पनि स्मरण। यीले यो भारत नेपालको मामिला भएको भन्दै संवाद र छलफलको माध्यमले समाधान गर्नुपर्ने जवाफ दिएको नेपाली दूतावासका एक अधिकारीको भनाई। पूर्वाधार विकास समितिको बैठकमा पूर्वाधार मन्त्री सुनिल लम्साल सहितका सम्बन्धित मन्त्री अनुपस्थित भएपछि बैठक स्थगित। सांसदहरूले उठाए प्रश्न। मन्त्रीको समय लिएर मात्रै बैठक बोलाउन र बैठक ढिला चल्ने गरेको भन्दै समय तालिका व्यवस्थित गर्न सांसदहरूको आग्रह। आगामी बैठकमा यसबारेमा थप छलफल गर्ने र सम्बन्धित निकायलाई कडा निर्देशन दिने सभापति आशिष गजुरेलको प्रतिबद्धता। सम्पत्ति छानबिन आयोगमा एक महिनाको अवधिमा 9600 जनाले सम्पत्ति विवरण बुझाए। गत शुक्रबार मात्रै 500 बढीले एकैपटक बुझाए विवरण। दैनिक 200को हाराहारीमा सम्पत्ति विवरण बुझाउन जाँदै हाल 500 बढी अकुत सम्पत्ति आर्जन गरेको भन्दै उजुरी पर्यो। सप्तरीको बोधे वर्षाइन 5मा पर्ने रत्न राज्यलक्ष्मी बजार स्थित साबिक किता नम्बर 37 को कुमार रोड अन्तर्गत प्लट नम्बर 30 को 10 धुर जग्गा आफ्नो भएको कांग्रेस नगर कार्य समितिको दावी। जग्गामा बनाइएका अनधिकृत कब्जा हटाई हकाधिकार कायम गराउन माग गर्दै नगरपालिकाको न्यायिक समितिमा निवेदन पेश। कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र नेता कृष्ण प्रसाद सिटौलाबीच गृह जिल्ला झापामा करिब 20 मिनेट भेटवार्ता। उपसभापति शर्माका दिवंगत काका श्याम भण्डारीप्रति संवेदना व्यक्त गर्न पुगेका सिटौलासँगको भेटमा पार्टीका समसामयिक विषयमा छलफल। 7 बुँदेप्रति संस्थापन इत्तरको धारणा आउनुपर्ने कांग्रेस उपसभापति विश्वप्रकाश शर्माको भनाई।
रासोपाको कर्णाली अधिवेशन स्थगित गर्न माग गर्दै केन्द्रलाई सभापतिका उम्मेद्वार मध्ये एक नन्दकिशोर बस्नेत एनकेको उजुरी। फर्जी मतदाता प्रतिनिधि दर्ता नभएका उम्मेद्वारको अन्तिम नामावली समावेश गरी उम्मेद्वार कायम। सभापति उम्मेद्वार मदन खड्काले प्यानल बनाएर सूची बाँडेको लगायतका कारण देखाउँदै निर्वाचन रोक्न माग। सामाजिक सञ्जालमा भाइरल भिडियोको सम्बन्धमा रासोपा समानुपातिक सांसद सृष्टि भट्टराईको स्पष्टीकरण। गुडिरहेको कारको झ्यालबाट टाउको बाहिर निकालेर रमाइलो गरिरहेको भिडियो पुरानो रहेको दावी। ट्राफिक नियम र सडक सुरक्षाको दृष्टिकोणले उपयुक्त नहुन सक्ने तर भविष्यमा यस्तो गल्ती नदोहोर्याउने प्रतिबद्धता। स्वार्थ बाँझिने व्यक्तिलाई मन्त्री नियुक्त गर्न नहुने भन्दै सिन्धुलीका युवराज पौडेल सफलद्वारा दायर रिट सर्वोच्च अदालतद्वारा खारेज। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र न्यायाधीश मेघराज पोखरेलको संयुक्त इजलासले मंगलबार असार 2 गते रिट खारेज हुने फैसला सुनायो। नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी जिल्ला अदालत काठमाडौँमा सुनवाई भइरहेको मुद्दा हेर्दा हेर्दैमा राखियो। 5 दिनदेखि सुनवाई भइरहेको मुद्दा हेर्दा हेर्दैमा भोलि बुधबारका लागि पेशी तोकियो। जेठ 27 गतेदेखि मुद्दा न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुनवाई जारी। बैंकिङ कसुर तथा ठगी आरोपमा समातिएका सेफ सन्तोष शाह सोमबार साधारण तारिकमा रिहा। काठमाडौँ जिल्ला अदालतले 30 जेठ 2082मा 25 लाख बिगो र 1,25,000 जरिवानाका साथै 1 महिना कैदको फैसला सुनाएकोमा पुनरावेदन गर्ने अवधि बाँकी नै रहेको भन्दै प्रहरीले छाड्यो। कानुनी व्यवस्था अनुसार तोकिएको समयभित्र नवीकरण प्रक्रिया पूरा नगरेका 5302 औषधि पसल र फार्मेसीहरूको दर्ता प्रमाणपत्र औषधि व्यवस्था विभागद्वारा स्वतः खारेज। म्याद समाप्त भइसकेका पसलहरूले अब कानुनी रूपमा औषधि पसल सञ्चालन गर्न नपाउने, सबैलाई प्रमाणपत्रको अवस्था यकिन गरी कानुनी प्रक्रिया पूरा गर्न अनुरोध। मधेसका 136 स्थानीय तहमा सञ्चालित जनस्वास्थ्य प्रयोगशालामा कार्यरत प्रयोगशाला कर्मी आन्दोलित। लामो समयदेखि तलब तथा सेवा सुविधा नपाएको भन्दै जनकपुर धाम स्थित जनस्वास्थ्य प्रयोगशालामा धरना। आर्थिक वर्ष 2082-83 को कार्तिकदेखिको तलब भुक्तानी, सेवा सम्झौता अविलम्ब नवीकरण तथा चाडपर्व, पोसाक जोखिम र महँगी भत्ता लगायतका सुविधा उपलब्ध गराउन माग। त्रिवीमा कार्यरत झण्डै 1600 कर्मचारीहरू पेन्सनको माग गर्दै 65 दिनदेखि त्रिवी उपकुलपति कार्यालय अगाडि अनिश्चितकालीन धरनामा। कार्यदलको रिपोर्ट लागू गर्न पटक पटक त्रिवीका पदाधिकारी कहाँ गए पनि पदाधिकारीले आश्वासन मात्रै दिएको आन्दोलनरत प्राध्यापक डाक्टर नन्दकिशोर सिंहको भनाई। अब आउने पदाधिकारीले माग सम्बोधन नगरेसम्म आन्दोलन जारी रहने अडान। 8 विश्वविद्यालयका उपकुलपतिको उम्मेद्वारको प्रस्तुतिकरण तथा अन्तर्वार्ता आगामी असार 13 देखि 15 गतेसम्म सञ्चालन हुने। त्रिवी सुदूरपश्चिम लुम्बिनी बौद्ध विश्वविद्यालयको 13 गतेका लागि तोकियो। पूर्वाञ्चल, मध्यपश्चिम र कृषि विश्वविद्यालयको 14 गते पोखरा र राजश्री जनक विश्वविद्यालयको 15 गतेका लागि तय। मुस्ताङमा 2 हप्तादेखि सशस्त्र प्रहरीले समातेका बीवाईडी कम्पनीका चिनिया विद्युत गाडी फुकुवा। जोमसोम र कोरला नाकामा नियन्त्रणमा लिएका ती गाडी आइतबार बेलुकादेखि फुकुवा गरी सम्बन्धित पक्षको जिम्मा लगाइयो। कोरला नाकाबाट नेपाल भित्रिएका गाडीमा कैफियत फेला नपरेको छानबिन समितिको पनि प्रारम्भिक निष्कर्ष। बालबालिकामाथि मानसिक हिंसा र दुर्व्यवहारको आरोपमा पक्राउ परेका अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कनका सञ्चालक सुरज कृष्ण श्रेष्ठ विरुद्ध थप 3 दिन म्याद थप। मुख्य कसुरदारका रूपमा किटान गरिएका 19 वर्षीय ईश्वर श्रेष्ठ भने हालसम्म फरार, खोजी जारी, अनुसन्धानमा सघाउने इस्कनको प्रतिबद्धता। शंखसभाको जिल्ला कारागार खाँदबारीमा 2 कैदी हत्या प्रकरणका साथ प्रहरीसहित 15 जनालाई जन्मकैदको फैसला। 2080 साउन 24 गते कारागारको शौचालयको झ्यालको रड काटेर भाग्न खोजेको भन्दै नियन्त्रणमा लिएर प्रहरीले त्यसपछि कैदीबन्दीले सामूहिक कुटपिट गर्दा 2को मृत्यु। प्रतिवादीबाट झन्डै 50,000 मृतकका हकदारलाई क्षतिपूर्ति भराउने ठहर। यातायात व्यवस्था कार्यालय गुर्जुधाराबाट 6 बिचौलिया पक्राउ। अनावश्यक रूपमा सेवाग्राहीलाई दुःख हैरानी दिने गरेको भन्दै चन्द्रागिरीका 27 वर्षीय रञ्जित महर्जन, 32 वर्षीय आशिष श्रेष्ठ, 49 वर्षीय केदार श्रेष्ठ, 25 वर्षीय सबिन तामाङ, गोकर्णेश्वरका 23 वर्षीय दोर्जे लामा, धादिङ सिद्धलेकका 27 वर्षीय डाक्सन गुरुङ पक्राउ। कर्मचारी ट्रेड युनियनहरूलाई 7 दिनभित्रमा कार्यालय छाड्न र साइनबोर्ड हटाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँको गैर सरकारी प्रकृतिका प्राविधिक वा पेसागत संगठनहरूलाई निर्देशन। 7 दिनभित्रमा ती कार्यालयहरू हटाई स्थानान्तरण गर्न, ओगटेको क्षेत्र खाली गर्न र बोर्डहरू हटाउन आग्रह। स्वदेशी विमानस्थलबाट मात्रै श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउन म्यानपावरहरूलाई वैदेशिक रोजगार विभागको अनुरोध। पछिल्लो समय भारत तथा विभिन्न देशको विमानस्थल प्रयोग गरी श्रमिकलाई विदेश पठाउने त गरेको गुनासो आएपछि विभागले गरायो सचेत। म्यानपावरहरूसँग 3 महिनामा श्रम स्वीकृति लिएको, विदेश पठाएको विवरण समेत माग।
जेठमा 61,000 बढी नेपाली वैदेशिक रोजगारीमा गए। वैशाखको तुलनामा 13,357ले कमी। सबैभन्दा बढी 8179 नेपाली मलेसिया गए। युएका लागि 5394, कतार 2883, साउदी 2598, रोमानियाका लागि 2126 जनाले लिए श्रम स्वीकृति। काठमाडौँको ट्राफिक प्रणालीमा सुधार नगरे 2 वर्षभित्र सडकमा हिँड्न नसकिने अवस्था आउने उपत्यका ट्राफिक प्रहरीका एसएसपी सुरेश प्रसाद काफ्लेको चेतावनी। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 5,000 देखि 50,000सम्म जरिवानाको प्रस्ताव। AI generated integrated traffic light प्रणाली लागू गर्न, ड्यासबोर्ड क्यामेरा अनिवार्य गर्न र स्क्रैप पोलिसी ल्याउन सुझाव। नेपालमा ड्राइभर पाउने मुस्किल भएको यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाको भनाई। युवा पलायनले पनि समस्या पारेको भन्दै युवालाई चालकको रूपमा आकर्षण गर्न आवश्यक रहेकोमा जोड। सार्वजनिक यातायातको यात्रा असहज भयो भन्ने गरिएको तर यो कसको कारणले भयो भन्ने खोजी नभएको तर्क। धनकुटा नगरपालिकाको हिले चोकरोक भिरगाउँ मधुगंगा धामसम्म फैलिएको सडक कालोपत्रे सुरु। 2057 सालमा जनश्रमदानबाट खनिएको सडक अहिले विश्व बैंकको करिब 36 करोड सहयोगमा कालोपत्रे हुँदै अलकत्राको अभावमा रोकिएको पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन मलेखु सडक खण्डको कालोपत्रे 5 गतेबाट पुनः सुरु गर्ने तयारी। नेपालमा अहिलेसम्म मनसुन प्रणाली भित्रिएन। भू उपग्रहबाट प्राप्त तथ्याङ्क तथा गणितीय मौसम पूर्वानुमानको विश्लेषणका आधारमा मनसुन भित्रिन केही दिन लाग्ने विभागको जानकारी। हाल प्रशान्त महासागरमा एल निनो विकसित भइसकेको र यो अझै बलियो हुने क्रममा रहेकाले सीधा प्रभाव दक्षिण एसिया सहित नेपालको मनसुनी प्रणालीमा पर्ने देखियो। 1 असारदेखि भदौ मसान्तसम्म कुनै पनि निकायले बिना अनुमति सडक खन्न नपाउने। वर्षायाममा धारा, ढल, बिजुली, टेलिफोन लगायतका प्रयोजनका लागि सडक खन्दा तत्कालै मर्मत गरी यथास्थितिमा ल्याउन नसकिने र सडक थप बिग्रने भन्दै सडक खन्न सडक विभागको रोक, अटेर गरे कारवाही हुने। चालु आर्थिक वर्षका लागि सरकारले तय गरेको चैते धानको न्यूनतम समर्थन मूल्य प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारवाला पक्षसँग कृषि मन्त्रालयको आग्रह। 18% चिस्यान भएको चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2866 रुपैयाँ 41 पैसा निर्धारण। सेवा प्रवाहका क्रममा कसैले अतिरिक्त रकम वा घुस मागेमा तत्काल जानकारी गराउन सेवाग्राहीलाई विद्युत प्राधिकरणको आग्रह। प्रमाणका आधारमा अनियमितता भएको पाइएमा कारवाही गरिने जानकारी। गुनासा र अनियमितताको बारेमा जानकारी दिन प्राधिकरणले आधिकारिक सम्पर्क नम्बर र इमेल समेत सार्वजनिक। चालु आर्थिक वर्षको 11 महिनामा 47 अर्ब 61 करोड बराबर प्रत्यक्ष वैदेशिक लगानी एफडीआई प्रतिबद्धता। जेठमा मात्रै 2 अर्ब 29 करोड बराबर लगानी प्रतिबद्धता आयो। यस वर्ष सबैभन्दा धेरै सूचना प्रविधिसँग सम्बन्धित उद्योगमा लगानी प्रतिबद्धता। कृषिमूलक उद्योगमा सर्वाधिक 22 अर्ब 8 करोड लगानी प्रतिबद्धता। सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारी संस्था तथा संघलाई पुनः सञ्चालन गर्न सकिने। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले फिर्ता गर्न बाँकी रहेको बचतको 60% रकम जम्मा गरेको खण्डमा संस्था पुनः सञ्चालन गर्न सकिने व्यवस्था गर्यो। मनासिब आधार र कारण रहेको समितिलाई लागे समितिले कार्ययोजना माग गर्न सक्ने। चालु आर्थिक वर्षको 11 महिनामा राजस्वतर्फ 10 खर्ब 79 अर्ब 63 करोड 47 लाख राजस्व सङ्कलन, 14 खर्ब 80 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखे पनि लक्ष्यको 73.06% मात्रै राजस्व सङ्कलन भएको महालेखा नियन्त्रक कार्यालयको दैनिक बजेटरी विवरणमा उल्लेख। लगातार चौथो कारोबार दिन मंगलबार सेयर बजार परिसूचक नेप्से 6.31 अङ्कले घटेर 2705 अङ्कमा कायम। बजार खोल्दा हरियो देखिएको नेप्से 5 मिनेट पनि टिक्न सकेन। आज कारोबार रकम घटेर 4 अर्ब 4 करोडमा खुम्चियो। जापानमा आयोजना हुने 20औं एसियन गेम्सका लागि पौडी खेलाडी छनौट प्रक्रियामा गम्भीर धाँधली र अनियमितता भएको भन्दै राष्ट्रिय खेलाडीहरूको आपत्ति। पौडी संघले पूर्व सूचना र स्थापित नियम विपरीत रातारात छनौटको मापदण्ड बदलेर खेलाडीहरूको मनोबल गिराउने काम गरेको आरोप। न्यायका लागि सर्वोच्च अदालत पुगेको जानकारी। इरानले विश्वकपमा आज आफ्नो पहिलो खेल न्युजिल्यान्डसँग 2-2 को बराबरी खेल्यो। उरुग्वे र साउदी, त्यसैगरी स्पेन र केप भर्डे तथा बेल्जियम र इजिप्टले पनि बराबरी खेले। आज मध्यरात फ्रान्स र सेनेगल, बिहान 6:45 बजे अर्जेन्टिना र अल्जेरिया तथा भोलि राति 10:45 बजे पोर्चुगल र डिआर कङ्गो खेल्ने। इरानसँग हस्ताक्षर भइसकेको र छिट्टै विवरण सार्वजनिक गरिने ट्रम्पको दावी। इरानसँगको शान्ति सम्झौतामा जेडी भान्सले हस्ताक्षर गर्ने। अन्तरिम सम्झौता अन्तर्गत इरानले अन्तर्राष्ट्रिय परमाणु निरीक्षकहरूलाई पुनः आफ्नो देशमा प्रवेश गर्न अनुमति दिने भान्सको पुष्टि।
युद्ध अन्त्य नै प्रमुख शर्त रहेको इरानको दावी। इरानसँग वार्ताको दोस्रो चरण पहिलो भन्दा सजिलो हुने ट्रम्पको भनाई। ट्रम्पको समर्थन दर 36%मा उक्लियो। हर्मुजमा जहाज सञ्चालनमा केही समय लाग्ने। हर्मुजमा सेना पठाउने विषयमा जापान अझै अन्यलमा। लेबनान मामिलामा नेतन्याहुप्रति ट्रम्प असन्तुष्ट। ट्रम्प र इराकी प्रधानमन्त्री जैदी बीच भेटवार्ता हुने। जेलेन्स्कीसँग भेट्ने ट्रम्पको घोषणा। रुसलाई शान्ति सम्झौतामा आउन आग्रह। रुसी तेल प्रशोधन केन्द्रमा युक्रेनी आक्रमण। अमेरिकाको दक्षिणी क्यालिफोर्नियामा वायुसेनाको विमान दुर्घटना हुँदा 8 जनाको मृत्यु। बेलायतले खोस्यो रुसको तेल ट्याङ्कर। बेलायतका प्रधानमन्त्री केयर स्टामरसँग सम्बन्धित सम्पत्तिहरूमा गत वर्ष भएका आगजनी आक्रमणहरू रुसद्वारा सञ्चालित व्यापक तोडफोड तथा अस्थिरता फैलाउने अभियानको हिस्सा रहेको बीबीसीको अनुसन्धानको दावी। युक्रेनसँगै मोल्डोभाको पनि EU प्रवेश प्रक्रिया अघि बढ्यो। फ्रान्सको एभियान सहरमा बुधबार आयोजना हुन गइरहेको ग्रुप अफ 7 G7 शिखर सम्मेलनको विरोधमा जेनेभामा विशाल प्रदर्शन। चिनिया व्यापार दबदबा नियन्त्रण गर्ने म्याक्रोनको योजनामा युरोप र अमेरिका बीच मतभेद। र इन्डोनेसियामा 6.7 म्याग्निच्युडको भूकम्प। उत्तर पश्चिमी चीनको छिङघाई प्रान्तमा पनि गयो 6.3 म्याग्निच्युडको भूकम्प। भारतीय कक्रोच जनता पार्टीका संस्थापक अभिजित दीपके सडकमै कुटिए। भारतमा अब डाक्टरको प्रेस्क्रिप्सन बिना कफ सिरप किन्न नपाइने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि टप 15 समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइनटेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।